नमस्कार साथीहरू, आज म यहाँहरू समक्ष पुनः एउटा नयाँ भिडियो लिएर आएको छु। कृपया यस भिडियोलाई सुरुदेखि अन्तसम्म हेरिदिनु होला। र आज म यहाँहरूसँग होटल एन्ड टुरिज्म सेक्टरको भिडियो लिएर आएको छु। अहिलेसम्म मैले पुरानो भिडियोहरूमा सबै सेक्टरहरूको फन्डामेन्टल एनालिसिस गरेर ती मध्येमा चाहिँ टप 5 कम्पनीहरूको फन्डामेन्टल एनालिसिस यहाँहरू समक्ष मेरो पुरानो भिडियोहरूमा मैले यहाँहरूलाई पस्किसकेको छु र आज म यहाँहरू समक्ष नयाँ भिडियो पस्किन गइरहेको छु। कृपया त्योभन्दा पहिले आजसम्म पनि यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यस च्यानललाई @Churamani983 यसरी युट्युबमा गएर टाइप गरेर यसरी एउटा मेनु आउँछ, एउटा लोगो आउँछ, अनि लोगो आएपछि यहाँ सब्सक्राइब भन्ने आउँछ। सब्सक्राइबमा गएर क्लिक गरिदिनु होला र त्यहाँ रहेको बेल आइकनलाई दबाइदिनु होला। साथै नोटिफिकेसनमा अल भन्ने आउँछ, त्यो अल क्लिक गर्ने बित्तिकै जब जब पनि यहाँबाट भिडियो अपलोड हुनेछ यहाँहरूलाई नोटिफिकेसन प्राप्त हुनेछ भन्दै म आजको विषयवस्तुतिर लाग्न चाहन्छु। मेरो आजको विषयवस्तु छ होटल सेक्टरमा कुन कम्पनीले अब्बल राम्रो प्रफिट र नम्बर 1 पोजिसनहरू कमाएको छ। र सबभन्दा पहिले हामीले हेर्न सक्छौँ यहाँ केडिएलको कालिन्चोक दर्शन लिमिटेडको। सबभन्दा पहिले हामीले चाहिँ कालिन्चोकको हेरौँ, हामीले क्वार्टर टु क्वार्टर रिपोर्ट हेरौँ। क्वार्टर टु क्वार्टर ग्रोथ छैन यसको, इयरली इयर ग्रोथ पनि यसको केही देखाएको छैन भनेपछि नेट प्रफिट हेर्नु पर्दाखेरि यसको कति देखाएको नेट प्रफिट सबभन्दा पहिलो भनेपछि नेट प्रफिटको आधारमा चाहिँ यो कम्पनी नम्बर 1 नै देखिन्छ भने बुक भ्यालुको आधारमा कुन कम्पनी देखिन्छ त? बुक भ्यालुको आधारमा हामीले हेर्नु पर्दाखेरि सबभन्दा धेरै ठुलो कम्पनी कुन देखियो त? ओएचएल देखियो। भनेपछि केडिएल नेट प्रफिटको आधारमा देखियो भनेपछि ओएचएल के कुन कसको आधारमा देखियो त? नेट बुक भ्यालुको आधारमा। त्यसै गरी इपिएसको आधारमा हेरौँ त कुन कम्पनी अब्बल छ त, कुन होटल अब्बल रहेछ त इपिएसको आधारमा। इपिएसको आधारमा हेर्नु पर्दाखेरि चाहिँ हामीले चाहिँ के बुझ्यो त भनेपछि टिआरएच 20.28 अङ्कका साथ इपिएसका साथ टिआरएच चाहिँ नम्बर 1 कम्पनी भनेर हामीले चाहिँ देखेको छ है इपिएसको आधारमा चाहिँ। त्यसै गरी रिटर्न अन एसेटको आधारमा चाहिँ हामीले हेर्नु पर्दाखेरि रिटर्न अन एसेटको आधारमा हामीले हेर्नु पर्दाखेरि कुन कम्पनीलाई देखेको एसएचएल। रिटर्न अन एसेटको आधारमा पनि रिटर्न अन इक्विटीको आधारमा पनि हामीले चाहिँ एसएचएललाई चाहिँ नम्बर 1 देख्छौँ भने पीको आधारमा हेरौँ, पी भनेको जति जति थोरै भयो होइन त्यति धेरै। पीको आधारमा हेर्नु पर्दाखेरि टिआरएचको सबभन्दा थोरै छ, त्यस कारणले गर्दा टिआरएच चाहिँ हामीले चाहिँ अलिकति राम्रो कम्पनी भनेर हामीले बुझ्छौँ। त्यसै गरी प्राइस टु बुक भ्यालुको आधारमा हेर्नु पर्दाखेरि चाहिँ प्राइस टु बुक भ्यालुको आधारमा हामीले हेर्नुपर्दा केले बुझ्यो त प्राइस टु बुक 73.4 भनेपछि एसएचएल नै राम्रो कम्पनी हामीले बुझ्यो। त्यसरी पिबीको आधारमा बुझ्दाखेरि 19.09 भनेपछि एसएचएल नै छ। त्यसै गरी पिएसको आधारमा चाहिँ सबभन्दा धेरै धेरै भएको पिए कालिन्चोकको 67.61। अनि यसै गरेर म यहाँ समक्ष ऱ्याङ्किङ पेस गर्न गइरहेको छु according to the quarter report 2079-80 को क्वार्टर रिपोर्ट अनुसार ऱ्याङ्किङमा चाहिँ पहिलो नम्बरमा चाहिँ एसएचएल छ भने यसको पेड अप क्यापिटल तपाईँको चाहिँ कति छ त? 1 10 100 10 लाख करोड 10 करोड भनेपछि 88 करोड 47 लाख 15 हजार दशमलव 06 चाहिँ यसको के रहेछ त? एसएचएल चाहिँ पेड अप क्यापिटल रहेछ। यसै गरी रिजर्भ चाहिँ कति रहेछ त भनेपछि 12 लाख, यसको रिजर्भमा हेर्दा 1 करोड सरी 1 करोड 21 लाख 168 यसको रिजर्भ रहेछ, रिजर्भ है एसएचएलको। यसै गरी हामीले ओएचएलको हेरौँ। ओएचएलको हेर्नु पर्दाखेरि चाहिँ यसको पेड अप क्यापिटल हेर्नु पर्दाखेरि चाहिँ यसको 11 अरब 28 करोड चाहिँ यसको पेड अप क्यापिटल रहेछ ओएचएल। अनि यसै गरी यसको रिजर्भ हेर्नु पर्दाखेरि चाहिँ 10, यसको रिजर्भ हेर्नु पर्दाखेरि चाहिँ 10 लाख 10 करोड चाहिँ यसको रिजर्भ रहेको रहेछ। यसै गरी टिआरएसको हेर्नु पर्दाखेरि चाहिँ यसको रिजर्भ हेर्नु पर्दाखेरि चाहिँ 18 अरब चाहिँ यसको के रहेछ त? पेड अप क्यापिटल रहेछ टिआरएसको। यसै गरी यसको रिजर्भ चाहिँ कति रहेछ त? रिजर्भ भनेको प्रफिट भनौँ न, कति मापन गरेको रहेछ यसले रिजर्भ, यसले रिजर्भ चाहिँ कति गरेको रहेछ भनेपछि अहिले 6,57,734 यसको रिजर्भ रहेछ। यो त रह्यो यो तिनवटा कम्पनी एसएचएल, ओएचएल।
टिआरए छैन। अब फेरि लास्टली हामीले हेर्नु पर्दाखेरि यसको रिटर्न अन इक्विटी है, रिटर्न अन इक्विटीको आधारमा हेर्नु पर्दाखेरि कुन कम्पनी सबभन्दा नम्बर वानमा हामीले देखेको थियो भनेपछि एसएचएल नै देखिएको थियो। यसै गरी हामीले चाहिँ रिटर्न अन एसेट्सको आधारमा हेर्नु, रिटर्न अन एसेट्सको आधारमा हामीले चाहिँ एसएचएल नै देखेको छ। भनेपछि अहिलेको ऱ्याङ्किङ अनुसारले हामीले हेर्नु पर्दा नम्बर वानमा चाहिँ एसएचएल छ भने नम्बर दुईमा टू नम्बरमा चाहिँ ओएचएल छ, त्यसै गरेर थर्ड ऱ्याङ्किङमा चाहिँ टिआरए छ। त्यसै गरी हामीले चाहिँ यी तिनवटा कम्पनीलाई चाहिँ होटल लाइनबाट चाहिँ राम्रोसँगले सेलेक्सन गरेर सर्ट टर्म अथवा लङ टर्मको लागि चाहिँ हामीले चुज गरेर राम्रोसँगले यसलाई हामी लगानी गऱ्यो भने निश्चय पनि भोलिको भविष्यमा हामीले चाहिँ राम्रो आम्दानी गर्न सक्छौँ, राम्रो प्रफिट बुक गर्न सक्छौँ भन्दै म आजको यस मेरो विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त,